मलाई पनि देशको माया छ, त्यही भएर केही कुरा गर्न मन लाग्छ, किनभने केही दिन यता पुरै फोकसै यसैमा छ। कुरा हो जेनजी आन्दोलन जुन सफल भयो एक लेभल भनिएको छ, यसलाई त मैले सफल भएको भन्दा पनि एउटा स्टेप अगाडि भएको भन्ने बुझ्छौँ। इभन हामी हिमालमा पुग्यौँ भने पनि हिमालमा पुगेर झन्डा गाडेर त्यहाँबाट सकुशल तल फर्किन सकिएन भने पनि त्यसलाई सफल मान्न सकिँदैन भन्ने मलाई लाग्छ र हामी एक स्टेपमा छौँ। यो विषयमा मलाई कुरा गर्न मन लागेको, आज मैले जेनजीको भर्चुअल मिट भन्ने मलाई लिङ्क सेयर गरिएको थियो र त्यहाँ 1000 जनाभन्दा बेसी मान्छेहरूले जोइन गरेका थिए र यस्ता ग्रुप मिटिङ अरू पनि चलिरहेछन् भन्ने पनि त्यहाँ चर्चा भइरहेको थियो भने त्यहाँ सबभन्दा मलाई चित्त नबुझेको के भने एकदमै क्ल्यारिटी छैन। पहिलो कुरा हामी यो गर्छौँ, आन्दोलनमा जान्छौँ अनि सरकारलाई राजीनामा दिन लगाउँछौँ भन्नेसम्म रहेछ। राजीनामा दिइसकेपछि हामी के गर्छौँ भन्ने नै रहेन रहेछ भनेपछि त्यहीँ नै ठुलो कमजोरी भइसक्यो। र अर्को कुरा यो पनि बुझ्नुपर्छ कि हामीले डे वानमा हाम्रो किनभने नेता लिडर नहुँदाखेरि कस्तो मे बिनाको दाइँ अथवा त्यो मियो बिनाको दाइँ भनेर हामीलाई सानामा भन्नुहुन्थ्यो, त्यस्तै भयो जस्तो लाग्यो। स्वस्फूर्त त भनियो, तर त्यसले डेस्टिनेसनमा पुग्नको लागि चाहिँ एकदमै अप्ठ्यारो भयो, किनभने को लिडर भन्ने पनि थाहा छैन, कसले भनेको भन्ने मान्ने भन्ने पनि थाहा छैन। कसैले पहिले दिन पनि कसैले भनियो हाम्रो चाहिँ आजको कार्यक्रम भनेको माइती घर वरिपरि मात्रै हो भनियो, भरे त्यही मध्ये कोही अगाडि बढे, यता भनौँ न संसद भवनतिर आए, कोही आएनन्, पछि सबै आए। फेरि त्यहीँको लिडरहरूले भन्दाखेरि हामी पुग्नुभन्दा पहिल्यै घुसपैठिया ग्रुप त्यहाँ पुगेको रहेछ, तोडफोड सुरु गरेको रहेछ भन्ने पनि उहाँहरूले भन्नुभयो। त्यस्तो घुसपैठिया ग्रुप भएको थाहा पाएपछि त्यहाँबाट फर्किनु पर्थ्यो, त्यो कसले लिड गर्ने, त्यहाँ त्यत्रोजना मान्छे मरे, त्यहाँ हाम्रो गल्ती भइसक्यो। त्यसपछि अब आजको कुरा सुन्दाखेरि अर्को के गल्ती भयो त, के प्लानै छैन। अब त्यो मैले 1 घन्टा झन् 1.5 घन्टा बसेँ होला त्यो म त्यो मिट भनिएकोमा, विदेशबाट पनि नेपाली भाइ बहिनीहरू जोडिएका थिए, एकदमै खुसी लाग्यो। तर कस्तो पनि मलाई फिल भयो भने त्यो विदेशमा बसेर उहाँहरूलाई यहाँको ग्राउन्ड रियालिटी त्यति धेरै थाहा छैन, उहाँहरूले कुरा गर्नुहुन्छ, देशको माया छ, बकेर कुरा गर्नुहुन्छ, त्यस्तोले काम गर्दैन। ग्राउन्डमा भएका मान्छेले मात्रै कुरो राम्ररी बुझेको छ र कतिजनाले अङ्ग्रेजी पटक्क गर्नुभयो, थुप्रैजनाले रिस उठेर गाली पनि गर्नुभयो थियो, यो नेपाली हो कि हो, किन अङ्ग्रेजी बोलेको भनेर। र त्यसरी मात्रै पनि हुँदैन र तयारी राम्रो भएन भन्ने कुरा एकदमै क्लियर छ। एउटा त क्लियर एजेन्डा के लिएर जाने भन्ने छैन, दोस्रो कुरा को जाने भन्ने छैन। तिमीहरूले भन्छौ भने म जान्छु भनेको छ एउटाले, तर फेरि कसैले भनेको छ त्यहाँ आर्मीसित कुरा गर्नुपर्छ, राष्ट्रपतिसित कुरा गर्नुपर्छ, त्यहाँ एकदम बोल्ड हुनुपर्छ, हाम्रा कुरा राख्न सक्नुपर्छ, जो पाए त्यही गरेर कहाँ हुन्छ भनेको छ। अनि त्यो अवस्थामा कसरी काम हुन्छ? मैले देखेको त यहाँ यति पोलिटिक्स, यति वर्षसम्म राजनीति गरेका मान्छे खुङ्खार छन्, जसले एक अर्काका एकदम नाम चलेका पार्टीका त एक अर्कालाई थाहा नपाइकन 1 घन्टामा लडाइदिन्छन्। तपाईँहरूले जान्नुभएको छ भने तपाईँहरूले आयोजना गर्ने भनेको प्रोग्राम सुरु हुनुभन्दा पहिल्यै चाहिँ भनौँ न तिनै विभिन्न पार्टी, अब तपाईँहरूले नाम थाहा पाउनुभएको छ भने पाउनुहोस्, नत्र भने ती पार्टीकै मान्छेहरू हुन्, घुसपैठको रूपमा पहिल्यै गएर बवाल गरे। हिजोसम्म पनि त्यो भत्काउने मान्छेहरूको छुट्टै म त्यो विषयमा अर्को भिडियो बनाउँदैछु, धेरै क्वेसन आएको मलाई पनि मन लागेको भएर र त्यसको छुट्टै कुरा गरौँला। त्यसरी तपाईँहरूलाई गरे भने तपाईँहरूले लिएर जाने एजेन्डामा जे भए पनि उनीहरूको लबिङ, उनीहरूको एउटा के भन्ने प्रेसर र उनीहरूको एजेन्डा त्यहाँ जाने, तपाईँहरूको एजेन्डालाई कसैले नमान्ने हेप्ने अवस्था हुन एकदमै आउँछ। त्यसले गर्दाखेरि मेरो विचार के हो भने तपाईँहरूले जान्नुभएको छ, तर गेम, यो पोलिटिकल गेम भनेको in a way dirty, in a way एकदमै राम्रो चाहिने क्लिन गेम पनि हो र यसमा प्ले गर्न तपाईँहरूको एक्सपेरियन्स नलेज कम हुनसक्छ, त्यो तपाईँहरूले विश्वास गर्नुपर्छ। सबै जान्दछु भन्नुभयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँलाई माथि पुर्याएर पछार्ने मान्छे धेरै छन्, कस्ता कस्ता नेतालाई पछारे तपाईँहरूलाई बाँकी राख्दैनन् भन्ने कुरा म क्लियरली भन्न सक्छु। त्यसमा के गर्ने त भन्दाखेरि मेरो विचार चाहिँ के हो भने धेरै मान्छेले मन पराएको, इभन सेनाको अगाडि लाँदा, राष्ट्रपतिको अगाडि लाँदाखेरि पनि विश्वास गर्न सक्ने जेनजी होइन, ठुलो मान्छे, एक्सपर्ट, विद्वान, राजनीति पार्टीमा लागेको भने होइन, पार्टीमा लागेकालाई तपाईँले लाने नै होइन कि तपाईँहरूको एजेन्डै होइन। त्यस्तो मान्छेहरूलाई तपाईँले अगाडि सारेर सेनालाई पनि भनेर हाम्रो कुरा उहाँसित अथवा उहाँसँगै बसेर हामी गर्ने हो र हामीले दोहोरो कुरा गरेर एजेन्डा तयार गरेका छौँ, उहाँ हाम्रो गार्जेन हो, अथवा जे भन्नु सपोर्टर हो भनेर तपाईँले लिएर जानु पर्यो। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ कुरा सुरु गर्नु पर्यो र त्यो अवस्था ल्याउनु पर्यो भन्ने लाग्छ एक। अनि अर्को कुरा, लिडर नभएपछि के हुँदो रहेछ, त्यहाँ अघि मैले न्युजमा पढिसकेँ, 16 जना जानुभयो अरे भित्र सेनापतिसित, यत्रजनासित कहाँ कुरा गर्ने, रिप्रेजेन्टेटिभ भनेर त एउटा पो हुन्छ त भनेर पठाइदिनु भयो अरे, फेरि सल्लाह गर्न थाल्नु भयो अरे, अर्को हुल बाहिर बसेको छ अरे, हामी पनि जान पाउनुपर्छ भनेर। सायद कतिवटा हुल होला नि, अघि 3-4वटा त त्यो भर्चुअल मिटिङै चलिरहेछ भन्ने सुनेको थिएँ। अनि अब त्यो कसलाई को चाहिँ हो, अब उहाँहरूले तपाईँहरू अधिकारी कसरी हो भन्नुभयो सेना राष्ट्रपतिले भने तपाईँहरूले के भन्नुहुन्छ? ती सबै कुरा त तयारी गर्नु पर्यो। बरु आज हतार नगर्नुहोस्, भोलिलाई गर्नुहोस्, तर फेरि ढिलो गर्ने छुट छैन, किनभने त्यो बिचमा अरू नै कुरा भएर पुरै माहौल चेन्ज भएर तपाईँहरूलाई उचालेर पछार्ने काम मात्रै हुनसक्छ। तपाईँ हामी सबै फेरि पुरानै दुःखमा फर्किन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। यत्रो सम्पत्ति नाश भयो, यत्रो ज्यान गए, त्यसको रिटर्न के त भन्दाखेरि जिरोमा नपुगियोस्। र त्यसको लागि चाहिँ तपाईँहरूले त्यस्तो मान्छे छान्नु पर्यो। र अर्को कुरा सँगै भन्दाखेरि मैले के बुझेँ, मेरो त काम त केही दिन यता त त्यही मात्रै हेर्ने छ, कुरा गर्नेहरू छन्। अनि त्यो भएकोले गर्दाखेरि मैले कस्तो पनि देखेँ भने जेनजी भनेर तपाईँहरूले जुन जेनजीको आन्दोलन भन्नुभएको छ, जेनजी भनेर त एउटा उमेर समूह, त्यो सबै नेपाली उमेर समूहका तपाईँहरूको कुरामा त लागेका छैनन्। कोही त तोडफोड गर्न गएका छन्, कोही विरोध गरेर घर बसेका छन्, कोही राजनीतिक पार्टीमा अलरेडी पुरा आस्था राख्छन्, तपाईँहरूको विश्वासै गर्दैनन्, त्यही राजनीतिक पार्टीका लागि काम गरेका छन्, तोडफोड गरेका छन् अथवा लबिङ गरेर बसेका छन्। म पनि जेनजी हुँ भन्दै भिडियो राखेर विभिन्न कुराहरू, गलत कुराहरू फैलाएका छन्। त्यो तपाईँले बुझ्नुभएको छ। र तपाईँहरूसँगै काँधमा काँध लगाएर हिँडेका पनि मैले विभिन्न राजनैतिक विचार राख्ने मान्छेहरूको कुरा सुनिसकेँ। म यो पार्टीको हुँ र राजालाई इस्टाब्लिस गर्नुपर्छ र राष्ट्रपतिलाई राजीनामा दिन लाउनुपर्छ, अनि त्यसपछि हामी चाहिँ वार्ता गर्न जान्छौँ भनेर म जेनजीको एकदम यो मुभको लिडरै हुँ, वान अफ the leader भन्ने मान्छे पनि मैले भेटिसकेँ, अन्तर्वार्तै सुनिसकेँ। अनि अर्कोतिर हामी त जेनजीका मान्छे हौँ र चाहिँ रवि दाईलाई चाहिँ प्रधानमन्त्री बनाउने गरी हामी कुरा गर्ने भन्ने मान्छे पनि त्यहीँ सुनिसकेँ। फेरि त्यहीँ अर्को जेनजीकै भाइ बहिनी जसको म हेरिरहेको छु, हामीलाई लिडर जेनजीको मुभमा हामी नै चाहिँ एउटा अग्रपङ्क्तिमा छौँ भन्नुहुन्थ्यो। अब उहाँहरू नै ओहो फेरि हिबी नै आएछ। अर्कोतिर फेरि हामी जेनजी जो गरेको हो, हामी पुराना पार्टीमा आबद्ध भएका कुनै मान्छेसित हाम्रो सरोकार छैन, हामी तिनीहरूलाई लिँदैनौँ र हाम्रो एकदमै फ्रेस गैर राजनीतिक व्यक्तिहरू मात्रै हाम्रोमा अटाउँछन् र हाम्रो छलफलमा हुन्छन् र हाम्रो बन्ने इन्ट्रिम सरकारमा बन्द हुन्छन् भनेर उहाँहरूले भनिरहनु भएको छ। भनेपछि तपाईँहरूको बिचमा त खत्रै एकदमै ठुलो मतभेद छ। अनि त्यो कुरालाई सल्ट्याएर तपाईँहरू सबैले मानेको सर्वमान्य लिडर चाहिँ को पठाउँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ सबभन्दा क्रिटिकल हो। त्यसको लागि चाहिँ तपाईँहरू छलफल गर्नुहोस् न। बरु हुनसक्छ भने अहिलेको मुभ नेपाली जनता हामी धेरैको, सबैको त भन्नु हुँदैन, किनभने सबै भनेर सबै हुन्छ, सबैले त एउटा कुरालाई मान्दैनन् र धेरैको चाहना के हो त्यो कुरा चाहिँ भनौँ न एउटा त्यो कुरा चाहिँ झल्किने खालको एजेन्डा बोक्नेलाई मात्रै तपाईँहरू अहिलेको हाम्रो जेनजी मुभको अगुवा हुन सक्नुहुन्छ। तपाईँको एजेन्डा यो ओभरअल धेरैले मानेको सम्झेकोसित मिलेन, तपाईँ आउट हुनुहुन्छ भनेर पनि तपाईँहरूले भन्न सक्नु पर्यो। हिजोसम्म सँगै काँधमा काँध मिलाएर हिँडे पनि अहिले आएर चाहिँ मेन एजेन्डाभन्दा आफ्नो पार्टीका एजेन्डा लाद्ने खालको मान्छे आउनु भने तपाईँलाई उसलाई पनि आउट गर्न सक्नुपर्छ। त्यति चाहिँ तपाईँले हिम्मत देखाउनुपर्छ, नत्र भने तपाईँहरू सफल हुनुहुन्न भन्ने कुरा क्लियर छ। राजनीतिका भुक्तभोगी खेलाडीले तपाईँहरूलाई हरेक सेकेन्ड सेकेन्डमा लडाउनको लागि अहिले पनि लागिरहेका छन्। त्यो नसम्झिनु होला कि उनीहरू अहिले बसे अहिले बोल्दैनन्, त्यो होइन। त्यो कुरा तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। अर्को कुरा, तपाईँहरूको पहिल्यै वार्तामा के के लेभलसम्म वार्ताको कुरा निक्लिन्छन् भन्ने तपाईँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। र तपाईँले संविधानका पनि एक दुईवटा कुरा बुझेरै जानुहुन्छ भन्ने लाग्छ। म कुनै संविधानविद होइन, तर म पनि अलिअलि पढ्ने भएको मान्छेले पढ्ने गरेकोले गर्दा मलाई एउटा कुरा मलाई थाहा भएको कुरा यो हो, अब सही हो होइन कानुनविदहरू संविधानविदले पनि भनिदिनु होला। जस्तो यदि अहिलेको संविधान हेर्ने हो भने प्रधानमन्त्री बनाउनको लागि सांसद नै भएको हुनुपर्छ भन्ने छ र सांसद, कुनै पनि सांसद भएको व्यक्तिलाई चाहिँ राष्ट्रपतिले नियुक्ति गर्न सक्ने प्रधानमन्त्री भन्ने छ र त्यो प्रधानमन्त्रीले चाहिँ सांसद नभएको बाहिरबाट मन लागेको राम्रो व्यक्ति जो पनि नियुक्ति गर्न सक्छ, तर त्यो 6 महिनाको लागि मात्रै हुन्छ भन्ने छ। 6 महिनामा अरू अरू कुराहरू हामीले तयार गरेर अर्को प्रोसेस त ल्याउँला, तर तपाईँहरूले अहिले भएको सांसद मध्येबाट प्रधानमन्त्री चुन्नलाई राजी हुनुहुन्छ त? त्यहाँ त राजनीति नगर्ने स्पष्ट मान्छेहरू त छैनन्, तपाईँहरूको मुभको उद्देश्य त पुरा हुँदैन भन्ने मलाई लाग्छ। त्यस्तो अवस्थामा तपाईँहरूले संविधान बाहिरबाट स्पष्ट नभएको कुरा पनि राष्ट्रपतिले आफ्नो चाहिँ सुप्रिम पावर युज गरेर पनि निकास दिनुपर्छ र त्यसको लागि चाहिँ हामी यो व्यक्तिलाई चाहिँ अगाडि सार्छौँ। यो एउटा चाहिँ इन्ट्रिम प्रधानमन्त्री अथवा सरकार प्रमुख जे नाम दिने हो त्यो दिनलाई, र उहाँले चाहिँ हामीसितको सल्लाहमा चाहिँ अरू राम्रो छवि भएका मान्छेहरू नियुक्ति गर्नुहुन्छ र इन्ट्रिम प्रशासन चलाउनुहुन्छ र चुनाव गराउनुहुन्छ भन्ने खालको लेभलसम्मको तपाईँहरूले चाहिँ कुरा र क्षमता दर गरी लिएर त्यहाँ जानुपर्छ भन्ने मलाई लाग्छ। अरू कुराका प्रश्न र अरू कुरा मलाई लागेको अर्को भिडियोमा सेयर गर्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपालको सुन्दर मुहार हामी चाँडै नै हेर्न पाउँछौँ भन्ने मलाई पनि विश्वास छ। धेरै धेरै धन्यवाद।